नमस्कार। कास्की जिल्ला अन्नपुर्ण गाउँपालिका वडा नम्बर 8 बिरेठाँटीमा अवस्थित श्री बिरेठाँटी माध्यमिक विद्यालय बाल कक्षादेखि कक्षा 12 सम्म पढाइ हुने सामुदायिक विद्यालय हो। अहिलेको जमाना परिवेश सुहाउँदो, विद्यार्थीहरू पढाइ सँगसँगै व्यावहारिक शिक्षामा पनि पहुँच पुर्याउन्, विद्यार्थीहरूको भविष्यको लागि एउटा जग राम्रो निर्माण होस् भनेर विद्यालयमा यहाँको समुदाय खास गरी अन्नपुर्ण गाउँपालिकाले अहिलेको समय सुहाउँदो कम्प्युटर इन्जिनियरिङ प्राविधिक धारतर्फ कक्षा 9-12 विषय सञ्चालन गरिरहेको छ। यो क्षेत्रकै लागि महत्त्वपूर्ण अवसर हो, विशेष अवसर हो। यसमा विद्यार्थीहरूले आफ्नै घर गाउँमा आटो पिठो खाएर आफ्नै ठाउँमा कम्प्युटर इन्जिनियर बन्ने जुन सपना छ त्यसलाई पुरा गर्न सक्नेछन् र हाम्रा केही विद्यार्थीहरू अहिले ब्याचलर इन्जिनियरिङ पढ्दै पनि छन्। यसर्थ अब यो श्री बिरेठाँटी माध्यमिक विद्यालय विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि विभिन्न पक्षमा कम्प्युटर ल्याब, पुस्तकालय, साइन्स ल्याब, खेलकुद, अतिरिक्त क्रियाकलाप लगायत दैनिक पठन पाठनमा पनि एकदमै व्यवस्थित र अहिलेको जमाना परिवेश सुहाउँदो तरिकाले अध्ययन अध्यापनमा सरिक भइरहेको विद्यालय हो। अब नयाँ शैक्षिक सत्र पनि आउँदैछ। विभिन्न विद्यालयहरूमा अथवा विभिन्न ठाउँहरूमा रहनुभएका खास गरी कम्प्युटर इन्जिनियरिङ प्राविधिक धारतर्फ पढ्न र भविष्य उज्जवल बनाउन चाहनुहुने विद्यार्थीवर्ग र आफ्ना छोराछोरी भाइभतिजाहरूलाई पढाउन चाहनुहुने अभिभावकहरूका लागि विशेष अवसर रहेको र यहाँ विद्यार्थीका सर्वाङ्गीण विकासको लागि विभिन्न अवसरहरू रहेको, खेलकुदहरूका अवसर, पालिकाभरमै उत्कृष्ट खेलकुदमा अगाडि बढिरहेको विद्यालय छ। तेक्वान्दो खेल निशुल्क रूपमा निशुल्क खाजा सहितको चाहिँ प्रबन्धका साथ चलिरहेको छ। ब्ल्याक बेल्टमा पुग्ने तयारीमा छन् विद्यार्थीहरू। आफ्नै घर गाउँमा कम्प्युटर इन्जिनियरिङ विषय सञ्चालित छ। व्यवस्थित अत्याधुनिक कम्प्युटर ल्याब, पुस्तकालय, विज्ञान प्रयोगशाला लगायतका विभिन्न अवसरहरू, त्यस्ता चाहिँ विभिन्न खालका चाहिँ समय सुहाउँदा, समय सापेक्ष र गुणस्तरीयता कायम गर्ने खालका चाहिँ औजारहरू, साधनहरू हामीसँग छन्। तसर्थ अब नयाँ शैक्षिक सत्रमा बिरेठाँटी मावि यहाँहरूले पक्कै पनि चुन्नुहुनेछ। त्यस्तो जसको चाहिँ इच्छा उद्देश्य छ उहाँहरूले यहाँ आएर कम्प्युटर इन्जिनियरिङ पढेर आफ्नो भविष्य र आउँदो जमाना अनुकूलको जनशक्ति निर्माणमा सहयोग पुर्याउनुहुनेछ। यहाँहरू सबैलाई धन्यवाद।